तपाईले घरको जग खन्नुभन्दा पहिला के के गर्नै पर्छ त? सबैभन्दा पहिला अब प्लानिङदेखि त्यहाँ फिल्ड भिजिट गरिसकेपछि डिजाइन गरेर इस्टिमेसनदेखि नक्सा पाससम्म के के प्रक्रिया हुन्छ यसको बारेमा चाहिँ विस्तृत रूपमा बुझ्नुहोस्। सबैभन्दा पहिला तपाईले अब आफ्नो जग्गामा चाहिँ कस्तो घर बन्छ, कस्तो बनाउने सोच छ, कमर्सियल अथवा चाहिँ तपाईले आफू बस्नको लागि रेसिडेन्सियल, त्यसै गरी अब बजेट चाहिँ तपाईले कति सोच्नु भएको छ त्यो अनुसार चाहिँ प्लानिङ गर्नलाई तपाई अब कुनै एउटा कन्सल्ट्यान्ट अथवा तपाई कुनै कम्पनीमै जानुहुन्छ। त्यसपछि चाहिँ अब कम्पनीबाट चाहिँ तपाईको जग्गा चाहिँ लोकेसन कस्तो छ, त्यहाँ चाहिँ अब तपाईले सोचे भन्दा केही फरक डिजाइन ल्याउन सकिन्छ अथवा चाहिँ वरिपरिको त्यहाँको घरहरूले के के प्रभाव पार्छ त्यसलाई पनि आधार मानेर डिजाइन गर्नको लागि चाहिँ एकजना त्यहाँ मेजरमेन्ट लिनको लागि अमिन वा कुनै एउटा इन्जिनियर सँगसँगै डिजाइनर वा आर्किटेक्ट पनि जानुहुन्छ। र त्यसपछि अब तपाईको चाहिँ फिल्डको मेजरमेन्ट लिइसकेपछि चाहिँ त्यही अनुसार तपाईसँग सल्लाह गर्दै त्यहाँ डिजाइन गरिन्छ। र अब त्यहाँ डिजाइन गर्दा पनि तपाईको चाहिँ आवश्यकता त्यस्तै अब तपाईको चाहिँ बजेट मेल खाने अनुसार, जस्तै अब हामीसँग पहिले नै डिजाइन र इस्टिमेसन गरिसकेको 500 भन्दा बढी घरहरू छन्, त्योसँग मिल्ने खालको चाहिँ तपाईले अब सेम कपी पेस्ट नभई अब त्यहाँबाट चाहिँ यसरी यतिवटा पिल्लर राख्ने, यसको चाहिँ खर्च चाहिँ तपाईको अब यति जति फाउन्डेसनमा आउँछ भनेर त्यो हेरेर तपाईले आइडिया लिन सक्नुहुन्छ र त्यही अनुसार चाहिँ डिजाइन गरिन्छ। र अब वास्तुदेखि तपाईको आवश्यकतालाई मेल खाने जुन यो 2D draft गरिन्छ, त्यसपछि चाहिँ अब तपाईले पनि बाहिरको लुक चाहिँ कस्तो बनाउने त्यो आइडिया अनुसार नै 3D पनि तयार पारिन्छ। र अब त्यसपछि चाहिँ तपाईको घर निर्माण गर्दा लाग्ने जग खन्नेदेखि चाहिँ अब स्ट्रक्चर बनाएर फिनिसिङसम्मको लागि चाहिँ के के मेटेरियलहरू राख्ने त्यसको पनि एउटा लिस्ट तयार पारिन्छ। र अब तपाईको आवश्यकता अनुसार तपाईले अब बेसिक वा अब प्रिमियम खालको कस्तो सामानहरू चाहिँ तपाईले राख्ने त्यही अनुसार हामीले रेट पनि राख्छौँ। र त्यसै गरी अब डिजाइन गर्दा नै सकेसम्म चाहिँ खर्च चाहिँ अलिकति कम हुने गरी सजिलो खालको डिजाइन अथवा स्ट्रक्चरली चाहिँ त्यो बलियो नै हुने तर खर्च चाहिँ केही कम आउने उपायहरू चाहिँ खोजिन्छ। जस्तै कि अब पिल्लर चाहिँ सकेसम्म 9वटामै बन्छ भने चाहिँ दुईवटा पिल्लर बिचको दूरी चाहिँ 15 फिटसम्म हुने गरी डिजाइन गर्दा चाहिँ तपाईलाई कम पिल्लर लाग्न सक्ने भयो। अथवा तपाईले तीनवटै साइडमा घर च्यापेर बनाउने सोच्नु भएको छ भने त्यस्तो बेला ऱ्याफ्ट फाउन्डेसन हाल्न पर्ने कन्डिसन आउन सक्छ। त्यस्तोमा चाहिँ कुनै एउटा साइडलाई छोडेर अब त्यहाँ चाहिँ ऱ्याफ्ट फुटिङलाई सकेसम्म एभोइड गर्ने भने चाहिँ फाउन्डेसनमा पनि केही कम आउँछ। यस्तो विविध पक्षहरूलाई ध्यानमा राखेर डिजाइन गरिन्छ। र अब जुन डिजाइन गरिएको छ त्यही अनुसारकै इस्टिमेट गरिन्छ। र यदि अब तपाईले सोचे भन्दा चाहिँ केही बढी रकमको डिजाइन आयो भने चाहिँ अब त्यहाँ के के घटाउनु मिल्छ त त्यसलाई घटाएर पनि केही कम कस्ट गर्न सकिन्छ। जस्तै कि अब कुनै फ्लोरमा चाहिँ टाइल्स मार्बलहरू फ्लोरिङको कामलाई चाहिँ रोक्ने, त्यहाँ चाहिँ अब नर्मल्ली ढलान गरिसकेपछि कोरा मसिनो गरेर फ्लोर फिनिसिङको काम गरेर नर्मल कार्पेट राखेर हुन्छ अथवा कसरी चाहिँ यस्तो विभिन्न उपायको बारेमा पनि तपाईले जानकारी लिएर केही बजेट कम गर्न सक्नुहुन्छ। र त्यसपछि अब सँगसँगै स्ट्रक्चर एनालाइसिसको काम पनि गरिन्छ। र अब स्ट्रक्चरल रिपोर्ट तयार भइसकेपछि चाहिँ तपाईले अब नक्सा पासको लागि चाहिने सबै डकुमेन्टहरू कलेक्सन गरेर त्यसलाई चाहिँ अब अहिले नगरपालिकामा अनलाइन आवेदन दिनुपर्ने हुन्छ EVPS माध्यमबाट। त्यसरी अब अनलाइन आवेदन दिइसकेपछि चाहिँ तपाईले त्यही अनुसार नगरपालिकामा चाहिँ त्यो नक्सा पासको काम हुन्छ, त्यहाँ राजस्व बुझाउने कामहरू सबै सकिसकेपछि चाहिँ त्यसपछि तपाईले अब अस्थायी निर्माण स्वीकृति चाहिँ पाउन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले अब घर निर्माण गर्नको लागि जग खन्नुभन्दा पनि पहिला चाहिँ यस्तो विविध प्रक्रियाहरू चाहिँ हुन्छ। यसको बारेमा अब तपाईलाई छुट्टा छुट्टै डिटेलमा बुझ्न मन छ भने कमेन्टमा चाहिँ पार्ट 2 लेख्न सक्नुहुन्छ।